खतरा गर्छ नि हाम्रो भान्जाले है काम नि। छ्या छ्या भइसक्यो हाम्रो भान्जा त। आम्मामा हेर न ठगेको, किलो ठगेको हेर न किलो। ल म धर कहाँ गएको त नि अब?
अब अर्को बाख्रा लिनु।
हे केल साँप होला, अत्रो साँप हो त होला।
साँपहरू हुन्छ है बाटोतिर।
लगाउनै भुल्ने। बाख्रालाई पनि सितल लगाइदिन्छु ल।
बाख्रा सितारमा हाल्छ अरे, खोइ घाम त केही छैन। ल ल अँ गर्छ है।
बाख्राहरूलाई पनि सितल लगाउनु।
ओहो खोइ घाम त देख्दिनँ त नि म त।
अहिले
यसलाई त कसरी चिन्नु हौ, सक्दैन यार।
त गोटा गोटा यहाँ जलाउनु पर्छ।
कहाँ जलाउनुपर्छ गोटा गोटा? यहाँ कति मुतेको होला यहाँ त।
न कसले मुच्छा?
यहाँ कसले मुछा,
सानो सानो बच्चा भए पनि
यो मान्छेले मुछा। अघि
अब 6-7वटा।
यो लाउ चाहिँ केमा भरे उयसमा मासु मिसानो ढुसले यो त धोक्रे पनि छैन, मारिदिनु त मारिदिइहाल्छु म त। ल कस्तो हो यो जग्गा, कति राम्रो जग्गा हो। टुट्यो। हेलो गाइस, नमस्ते सबैजनालाई। अनि आज चाहिँ फेरि एउटा ब्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ नानाको घरमा छु म। अनि अब छिनछिनमा हराउँछ, किन भन्दाखेरि चाहिँ अझ घरमा अलिकति सानो पूजा छ। अब यो पूजा के पूजा भनेर म भन्नु सक्दिनँ। ल अहिले चाहिँ कहाँ आएको छु भन्दाखेरि लाउ टिप्न आएको छु। यहाँ लाउ छ, यहाँ छ लाउ। लाउ लाउ यहाँ लाउ छ, एउटा रहेछ लाउ पनि, एउटा लाउ रहेछ। यसलाई चाहिँ भरे हेर लाउ, जुठो गर्नु भएन, यो त पनि कसलाई खिलाउने हो। टुटाउन साह्रो भयो त, भान्जालाई टुटाउन साह्रो भयो त हौ। कहाँ गएको हौ? गु हग्नु गएको अरे। आम्मामा यसलाई त टुटाउनु साह्रो भयो त, एउटा हातले त साह्रै भयो त नि। टुट्यो टुट्यो। गिऱ्यो ए भगवान्, गिऱ्यो गिऱ्यो। ले जाउँ, यो लाउ पायो एउटा, एउटै लाउ हो के अरे नाना, एउटै लाउ हो। ल यो लाउ चाहिँ केमा भरे उयसमा मासु मिसानो। ए यता हेर त बिमारी मान्छे, आमा बिमारी मान्छे झाडु मारिरहेछ, उपाय पनि त छैन। म मार्छु भनेर सोचेको होला, मार्दिनँ। प्याज लसुन
लसुन खाँदैन त अनि।
मसला ससला पिसेर राख्नु कि
के थाहा भयो,
मिट मसला लिएर आउनु भनौँ न त।
यो भित्र छ त मसला पुग्दैन।
कहाँ
मसलाहरू भित्र
यी धोक्रे झुसेले झुसेले झुसेले, यो त धोक्रे पनि छैन, मारिदिनु त मारिदिइहाल्छु म त। ल
किन मारेको?
अनि धोक्रे हुन्छ बादमा चिलाउँछ कि यसले, खतरा चिलाउँछ।
छोराछोरीलाई चामल लगेर जाँदै थियो होला, त्यसको छोराछोरीलाई चामल लगेर जाँदै थियो होला भात।
हँ चामल यसको गु निकालिदिएँ मैले, चामल त कहाँ हो कहाँ। कस्तो हो यो जग्गा, कति राम्रो जग्गा हो, कति कति राम्रो राम्रो मान्छे बसेको यता। यता हेर न बिमारी मान्छे, बिमारी मान्छे। कौन है टोयलेट में, क्या कर रहा है? कितना हो गया?
अब 6-7वटा।
यहाँ बाख्राहरू छ। अरू के गर्नु भनौँ न। अब भेनाले जाने कहाँ दाउरा खोज्नु जान्छु भन्दैछ त अनि।
अनि के अरे पुग्छ होला भन्नु थाल्यो फेरि अल्छीले। अनि
पुग्छ भन्यो, त्यो दाउरा चिर्नु पर्ने हो।
अलिकति बेलुका भित्र भात सब्जी पकाउनुको लागि मात्रै, अरू त पर्दैन, अरू त गोटा गोटा यहाँ जलाउनु पर्छ।
कहाँ जलाउनुपर्छ गोटा गोटा? यहाँ कति मुतेको होला यहाँ त।
न कसले मुच्छा?
यहाँ कसले मुछा,
सानो सानो बच्चा भए पनि
यो मान्छेले मुछा। उयो हो, त्यो त कम त चाम्रो छैन यार।
मोक्तानको छोरोले चिन सक्दैन, मोक्तानको छोरो हो म, चिन्न सक्दैन यति पनि। तर कहिलेदेखि ट्र्याक्टर कहिले बाहिर निक्लेको देखाउँदैन, देख्दिनँ बिहान।
जोत्ने बेलामा हुँदैन, नजोत्ने बेलामा हुन्छ। अनि कहाँबाट अनि हिजो अस्ति घाम लागेपछि जोत्छ त नि।
हिजो जोतेको थियो ए
अब भोलि त जोत्दैन होला, पर्सिदेखि यहाँ हाम्रो गाडी जोत्छ होला।
ए आगो जानु लागि, किनकि राति केटाहरू मान्छेहरू डह्रो बस्छ कि, त्यही कारण चिर्नु त पर्छ नि त। अनि अस्ति पनि त अस्ति पनि गर्नु त गरेर आएको थियो, तर चिरिरहेको थियो, तर आज अझै चिर्नु भनेको छ कि नानाले। त कसरी चिर्नु सक्दैन यार।
हेलो, हामी चाहिँ यहाँ बन्चरो चिर्दैछौँ है, दाउरा पो चिर्दैछौँ त।
के को लागि अरे आज?
खै हेने मेने तेने मेने गर्ने अरे भन्छ।
सानो जोड लगाएर हाइसा चलो। गर्छ हाम्रो भान्जाले चाहिँ। ल छु छु छु, म ठेलिदिन्छु, हेल्प गरिदिन्छु नि त। ल कहाँ गएको ओ भान्जा? ताना ताना, हात तरिका खै ताना न त नि।
हेर्नु त, हेर्नु
साला भान्जाको वो करता है ना?
डर
कौन है, किसका भान्जा बोल दो ना देखो किसका? हाँ चलो यो गाई अरे कसको गाई हो यो? को हाम्रो, को हाम्रो तिमीहरूको हो?
आमिर खान
वा खतरा छ त गाई त, जस्तो मान्छे त्यस्तो गाई छ त नि। कसरी गाडी गर्ने त, किलो सिलो हान्नै जानेन भान्जाले। म चाहिँ यता गाई गोरु बाँध्न आएको होइन, भान्जाले खोइ एउटा किलो गाड्नु सकेन मेरो भान्जाले। तिमी मेरो भान्जा होइन? ल ऊ आमा भन्दैछ यसले, के भन्दै ऊ कता हान्दैछ। ल ल अँ गर्छ है। अरे मलाई हान्छ होला अहिले।
हट्नु न हामी, हट्नु न।
ल ल ल ल अरे खोइ कता यो त पुरा ढिला ठोक्नै जाँदा ठोक्कौँ भन्दाखेरि त ठोक्दै जाँदा होला भनेको त खोइ ढिला गर्दै जाँदैछ त, काम छैन हाम्रो मान्छे।
यसमा हुन्छ जाँदैन
हुन्छ यतिकोमा साँच्ची साँच्ची हो नि।
रोक्नु यता।
ल ल बस भयो, जाउँ जाउँ भयो जाएगा हो गया। गाय बांध दिया, अभी क्या बनना है और?
अबे वो गाई भन्ने
हो गया बांधना है। यहाँ रहेछ ल उत्र।
इतना ज्यादा गाई है ना, ध्यानदार हुन्छ। बाख्राहरूले बेसी त लगाउनु।
ओहो खोइ घाम त देख्दिनँ त नि म त।
अहिले हामी बाख्रालाई बेसी त लगाइदिन्छु ल।
बाख्रा सितारमा हाल्छ अरे, खोइ घाम त केही छैन। कहाँ गएको त नि अब?
अब अर्को बाख्रा लिनु
हे के साँप होला अत्रो साँप हो त होला।
साँपहरू हुन्छ है बाटोतिर।
लगाउनै भुलेछ चप्पल
के लाउनु भुलेछ? हे तेरिका चप्पल खै कहाँ छ त अनि? इन्टरनेसनल चप्पल हेरौँ न त। आमामा चप्पल त होइन, चप्पल त्यही हो।
हो त।
हो खै अर्को चाहिँ अनि, अर्को चाहिँ खै अनि यो हो।
नयाँ चप्पल चाहिँ कहाँ राख्यो?
नयाँ चप्पल चाहिँ कहाँ राख्यो अरे? चल्छ यस्तो चप्पल पनि चल्छ होइन, यसले त साँप भाग्छ नि चप्पल त। अब यस्तो चप्पल देखेपछि साँप भागिहाल्यो नि।
साफ भएको
अँ त ल गएर आऊ है, ल गएर आऊ ल। दाल मुसुर दाल पनि भिजाउँछ
नभिजाइकन गर्ने होइन, भिजायो भने राम्रो।
उयो उयसमा छ, उयो सिटी हान्छ होइन, सिटी छ नि, बस पाक्यो त नि, पाक्यो भनौँ न, खाने हो पाक्यो।
अँ
भिजाउँछ गर्छ नि मुसुर दाल। हजुर निबु टिप्नु जानु हो, म गएर आएँ ल निबु टिपेर। आज भान्जा आऊ, छडे गाई गोरु छडे, जाउँ उता जाउँ, कपडा लगाऊ, गन्जी लगाऊ।
यो बाख्रा साटिदिनु।
ए मान्छे यत्रो मान्छे यत्रो गाई छाड्नु आँट्यो अब। हेरौँ ल त, लु म हेल्पै गर्दिनँ, हेर्छु नि। ल ल बाछा छाडेको अरे, के गरेको यहाँ? बाछा मानेको? अँ अरू खतरा गर्छ नि हाम्रो भान्जाले है काम नि। कपडा त अनि के हो, तिमी त पुरा उयो भएछ त अनि, नावा बुढो भएछ। खुल्यो खुल्यो। अरे कहाँ फस्यो स्याला?
कहाँ फस्यो? हल्ला।
ल आमामा चल ल। हो म धर्दिनँ हेर्छ। चल ल ल है भान्जा ल गर अब गाईको आसाम ल्याउ रे
आइजाऊ।
गच्छा त्यही बान्ने हो। आउँदो रहेछ गाई चाहिँ फेरि, म त ताना लान्छ सोचेको त। छ्या छ्या भइसक्यो हाम्रो भान्जा त। आम्मामा हेर न ठगेको किलो ठगेको हेर न किलो। यसो यस्तो गरेर देखा न, यहीँ गर न, यहीँ गर यसरी यहीँ। आमा चल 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 भयो। आमा आमामा यो गाईले पनि भन्छ, हँ
गाउँवालालाई सोलाइदिन्छु। गाउँवालालाई।
यो गाईले पनि भन्छ मलाई यहाँ कसले बान्यो भन्छ। चल म गएको ल, आऊ नि मुठीमा आऊ।